शान्ति तथा पुनर्निर्माण मन्त्रालयको सहयोगमा निर्माण सुरु भएको जनता सुदर्शन उच्च माविको यो 6 कोठे पक्की भवन विगत 4 वर्ष अघिदेखि अलपत्र परेको हो। तत्कालीन प्रधानाध्यापक खेमराज लम्सालको पालामा निर्माण थालिए पनि बजेट अभाव देखाउँदै ठेकेदारले बीचैमा काम रोकेपछि भवन बेवारिसे बन्न पुगेको छ। 4 वर्ष अघिको पुरानो संरचना समेत अहिले काम नलाग्ने अवस्थामा छन्। भवनको निर्माण सुरु गरिएको समयदेखिको आय व्ययको अभिलेख समेत राखिएको छैन। यसको रेकर्ड नभेटिएसम्म काम अगाडि बढाउन कठिन भएको विद्यालय प्रशासनको भनाइ छ।
विगत 68, 69, 69, 70 आबमा दुई तिन आब भनौँ, अब मलाई ठ्याक्कै यति नभए पनि दुई तिन आबमा एकै पटक नभई पटक पटक दुई वा तिन पटक रकम प्राप्त भएको र त्योबाट यो काम सम्पन्न यो अवस्थामा आइपुगेको र यसमा विद्यालयको समेत 5 लाख परेको र केही अब भुक्तानी दिन बाँकी रहेको भन्ने सुन्नमा आएको र विद्यालयमा यो सम्बन्धी कुनै अभिलेख कागजात नभएको।
उता भवन निर्माण समितिले भने अनुमानित बजेट नभएपछि काम रोकिएको जनाएको छ। तत्कालीन अवस्थामा 1 करोड 18 लाखको इस्टिमेट भए पनि 27 लाख मात्र आएकाले बजेट बिना काम सञ्चालन गर्न नसकिएको समितिको जिकिर छ। भवनका लागि विद्यालयले थप 5 लाख खर्च गरेर ढलानको काम समेत गरेको छ। जिल्लाका तीनवटै सांसदले भवनको पुनर्निर्माणमा सघाउने बताए पनि हालसम्म सहयोग प्राप्त नहुँदा स्थानीयवासी चिन्तित बनेका छन्। विद्यालयका स्रोत साधनमा केही वर्षदेखि मानविकी र व्यवस्थापन संकायमा स्नातक तहको अध्यापन पनि सञ्चालनमा ल्याइएको छ। त्यसैले पनि समयमै भवन निर्माण सम्पन्न नहुँदा सबै तहका विद्यार्थीहरूलाई असहज बनाएको उनीहरूको गुनासो छ। न्युज 24 का लागि पर्वतबाट टिभी जर्नलिस्ट सुभाष लामिछानेको रिपोर्ट।